विष्णु बराल मृत्यु प्रकरणमा श्रीमान, सासू र फुपूले गरेका यति धेरै गल्तीहरू भेटिए। अन्ततः आफ्नै श्रीमती अर्को कोठामा झुन्डिएको अवस्थामा श्रीमान भने बारम्बार मोबाइलमा मस्तले गेम खेले र त्यति मात्रै नभएर विष्णु बरालको मृत्यु भइसकेपछि श्रीमानले विष्णु बरालको फेसबुकबाट फोटो किन हटाए त? दर्शकबिन, घटना निकै नै रहस्यमय रहेको छ। यो कुराको सबै वास्तविक पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला र आफ्नो ठाउँबाट सकेको आवाज उठाइदिनुहोला ताकि विष्णु बरालले छिटो न्याय पाउन्। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा विष्णु बराल घटना प्रकरणले निकै नै सबैले रहस्यमय पारेको छ। विष्णु बरालको मृत्यु हुनुभन्दा एक घण्टा पहिला आफ्नो भाइलाई फोन गरेर भाइ क्याम्पसको बारेमा केही जानकारी लिनको थियो, त्यहाँ बुझेर मलाई भन है भनेर भने कि विष्णु बरालको एक घण्टापछि मृत्यु कसरी भयो त? के एक घण्टामै आत्महत्या गर्ने मान्छेले त्यस्तो कुरा दिमागमा सोच्छ त? यति बेला सबैको यो प्रश्न रहेको छ कि नजिकै रहेको कोठामा जब आफ्नै श्रीमतीले आत्महत्या गर्न लागेको कुरा त उनीहरूले थाहा पाएनन् र उनी छटपटाएको आवाज समेत सुनेनन् र श्रीमान आफ्नो मस्तले गेम खेल्न थाले र बारम्बार दाइजोको लागि टर्चर गर्ने श्रीमानको बानी बेहोरा नै यस्तै हो भनेर सासूले समेत भनिन्। किनभने श्रीमान पहिलेदेखि नै इन्डिया बस्दै आएको कारण उसको बोली वचनले गर्दा पनि ऊ टर्चर समेत भइहोले भनियो। तर यो कसरी हुन सक्छ त? आखिर जुन व्यक्ति जहाँ बसे पनि आफ्नो श्रीमतीलाई यसरी कसले टर्चर गर्न सक्छ त? दर्शकबिन, यति बेला सामाजिक सञ्जाल जताततै विष्णु बरालको आफ्नै श्रीमान, सासू र फुपू मिलेर नै हत्या गरिएको हो, अर्थात् हत्या गरिएको होइन भने आत्महत्या गर्नको लागि विवश पारिएको हो भनेर जताततै चर्काचर्की भएको छ। र केही दिन पहिला श्रीमान पनि मैले श्रीमतीलाई निकै नै माया गर्थेँ र त्यस्तो गर्नुमा श्रीमतीको के गल्ती थियो त्यो मलाई पनि केही थाहा छैन र मैले दाइजोको लागि ममाथि जसरी दाइजोको लागि नै श्रीमानले हत्या अर्थात् आत्महत्या गर्नको लागि विवश पारियो भनिएको छ त्यो कदापि पनि होइन, मैले त्यस्तो टर्चर र गाली गलोज केही पनि गरेको थिएन भनेर भनेका थिए। यदि श्रीमान र सासू अर्थात् फुपूहरूले केही विष्णु बराललाई दाइजो अर्थात् केही कुराको लागि टर्चर गरेका थिएनन् भने नजिकैको कोठामा गएर विष्णु बरालले एक्लै कसरी यस्तो निर्णय गर्न सक्छिन् त? जब केही कारण नभई कसरी आफ्नो ज्यान फाल्न सक्छिन् त? यो सबैले एउटा सोच्ने अनि बुझ्ने कुरा हो। दर्शकबिन, जसरी श्रीमानले भनेका छन् हामीले दाइजोको लागि केही पनि टर्चर गरेका थिएनौँ, उसले आफ्नै आफ्नो मनले नै ल्याएकी हो भनेका थिए। तर विवाह भएको केही दिन मात्रै भएको थियो, त्यसपछि विष्णु बरालले आफ्नै मम्मीलाई नै फोन गरेर मम्मी मलाई दाइजो कम भएकै कारण बारम्बार घर परिवारहरू अर्थात् मेरो श्रीमान सासूले मलाई बारम्बार दाइजोको लागि नै टर्चर गरिराख्नुहुन्छ, म सम्झेलो फर्काउने आउने बेलामा अलिकति दाइजो थपिदिनुहोस् है भनेर भन्ने कुरा समेत विष्णु बरालकी आमाले भनेकी थिइन्। दर्शकबिन, सहजै अनुमान लगाउन सकिन्छ कि 15 लाख बराबरको दाइजो दिँदा पनि अझै दाइजोको पछि नै पर्ने श्रीमान, सासू यी सबै परिवार नै दाइजोको लागि नै विवाहको नाटक गरेका थिए। यदि नाटक थिएन भने त्यति दाइजो दिँदा पनि उनीहरू दाइजोकै लागि टर्चर नगर्नुपर्ने। पहिले नै विवाह हुने कुरा लकडाउन लागिसकेपछि अब विवाह पछि गर्ने भनेर टुङ्गेको कुरा भने एक्कासी विवाह भएको 27 दिनमै यस्तो कसरी हुन सक्छ त दर्शकबिन? न त विष्णु बराल श्रीमान बाहेक अन्य व्यक्तिसँग कुरा गर्थिन्, न त विष्णुको कुनैसँग दुश्मनी नै थियो। विष्णु बरालकी साथीका अर्थात् आफ्नै आमा दिदीका अनुसार विष्णु बरालले प्रदीपसँग नै साँचो माया गरेको र पहिलेदेखि निकै नै चाहेको कुरा पनि बताएका थिए। यदि विष्णु बरालले प्रदीपलाई नै चाहेकी थिइन् भने अन्य व्यक्तिको लागि आफ्नो आत्महत्या कसरी गर्न सक्छिन् त? श्रीमान सासूले यदि आत्महत्या विवशै पारेका हुन् भने सायद यस्तो पनि हुन सक्छ। दर्शकबिन, विष्णु बरालका श्रीमान र सासूका यति धेरै गलत प्रमाणहरू भेटिएका छन्। विष्णु बरालसँग प्रशस्त सम्पत्ति थियो र उनी पनि आफ्नो जागिर थियो उनको पास। न त उनले धन सम्पत्ति हेरेर प्रदीपसँग माया गाँसिन्, न त केही पैसाको लोभमा नै। पैसा त उनीसँग प्रशस्त नै थियो। यदि पैसाकै लोभमा नै प्रदीपसँग विवाह गरेको भए 15 लाख बराबरको दाइजो आफ्नै आमालाई किन दिन भन्थिन् त? यो हामी सबैले सोच्ने कुरा हो। विष्णु बरालले प्रदीपसँग साँचो माया गर्थिन्, त्यही कारणले नै विवाह गरेकी थिए। तर प्रदीपले भने विष्णु बरालसँग पैसाको लागि अर्थात् दाइजोकै कारण नै विवाहको नाटक गरेका थिए र दाइजो कम भएकै कारण उनलाई आत्महत्या गर्नको लागि विवश पारेका थिए। उनले यति बेला भनेका छन् कि विष्णु बरालले आफूले आत्महत्या गरेकी छे जो हाम्रो त्यसमा केही पनि कारण थिएन भनेर भनेका छन्। यदि कारण थिएन भने उनी कसरी आत्महत्या गर्न सक्छिन् त? उनले आफूले माया गरेको मान्छे पाएकी थिइन्, न त उनी धन सम्पत्तिको पछि परेकी थिइन्। गल्ती त विष्णुकै श्रीमानको देखिन्छ, किनभने धन सम्पत्तिको लोभले नै विष्णुसँग उनले विवाह गरेका थिए र 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भयो भनेर टर्चर गरे। अझ त्योभन्दा पनि अर्को ठुलो रहस्य कुरा, जब नजिकै रहेको कोठामा विष्णु बराल अर्थात् आफ्नै श्रीमतीले आत्महत्या गरेको बेलामा पंखामा डोरी लगाइन् र डोरी लगाइसकेपछि उनी छटपटाएको अवस्था नजिकै रहेको कोठामा आउनुपर्ने र श्रीमान त्यो बेलामा मस्तसँग आफू गेम खेल्दै थिए र गेम खेल्ने बेलामा उनले कानमा एयरफोन लगाएको थिए भने, यदि उनले कानमा एयरफोन लगाएका थिए भने मान्छे झुन्डिएको अवस्थामा छटपटाइसकेपछि करिब 1-2 मिनटमा नै मृत्यु हुन्छ। उनले कानमा एयरफोन लगाए भनेका छन् र कानमा एयरफोन लगाइसकेको केही बेरमा नै म गएर हेर्दाखेरि छटपटाएको अवस्थामा देखे भनेर पनि भनेका छन्। र त्यति मात्रै नभएर उनी गएर पासो काट्ने बेलामा चिनीको गाँठो जस्तो फुकाउन थाले। त्यति मात्रै नभएर उनी देखेकै भरमा पासो काट्ने बेलामा आफ्नै आमा बुवालाई समेत बोलाउन गएको आफै बयान दिएका थिए। दर्शकवृन्द, विष्णुका श्रीमान सासू र फुपूले कति ठुलो झुट बोलेका छन् हामी सहजै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा विष्णु बराल घटना प्रकरणले निकै नै सबैले रहस्यमय पारेको छ। विष्णु बरालको मृत्यु हुनुभन्दा 1 घण्टा पहिला आफ्नो भाइलाई फोन गरेर भाइ क्याम्पसको बारेमा केही जानकारी लिनको थियो, त्यहाँ बुझेर मलाई भन है भनेर भने कि विष्णु बरालको 1 घण्टापछि मृत्यु कसरी भयो त? के 1 घण्टामै आत्महत्या गर्ने मान्छेले त्यस्तो कुरा दिमागमा सोच्छ त? यति बेला सबैको यो प्रश्न रहेको छ कि नजिकै रहेको कोठामा जब आफ्नै श्रीमतीले आत्महत्या गर्न लागेको कुरा त उनीहरूले थाहा पाएनन् र उनी छटपटाएको आवाज समेत सुनेनन् र श्रीमान आफ्नो मस्तले गेम खेल्न थाले र बारम्बार दाइजोको लागि टर्चर गर्ने श्रीमानको बानी बेहोरा नै यस्तै हो भनेर सासूले समेत भनिन्। किनभने श्रीमान पहिलेदेखि नै इन्डिया बस्दै आएको कारण उसको बोली वचनले गर्दा पनि ऊ टर्चर समेत भइहोले भनियो। तर यो कसरी हुन सक्छ त? आखिर जुन व्यक्ति जहाँ बसे पनि आफ्नो श्रीमतीलाई यसरी कसले टर्चर गर्न सक्छ त? दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल जताततै विष्णु बरालको आफ्नै श्रीमान सासू र फुपू मिलेर नै हत्या गरिएको हो, अर्थात् हत्या गरिएको होइन भने आत्महत्या गर्नको लागि विवश पारिएको हो भनेर जताततै चर्काचर्की भएको छ। र केही दिन पहिला श्रीमान पनि मैले श्रीमतीलाई निकै नै माया गर्थेँ र त्यस्तो गर्नुमा श्रीमतीको के गल्ती थियो त्यो मलाई पनि केही थाहा छैन र मैले दाइजोको लागि ममाथि जसरी दाइजोको लागि नै श्रीमानले हत्या अर्थात् आत्महत्या गर्नको लागि विवश पारियो भनिएको छ त्यो कदापि पनि होइन, मैले त्यस्तो टर्चर र गाली गलोच केही पनि गरेको थिएन भनेर भनेका थिए। यदि श्रीमान र सासू अर्थात् फुपूहरूले केही विष्णु बराललाई दाइजो अर्थात् केही कुराको लागि टर्चर गरेका थिएनन् भने नजिकैको कोठामा गएर विष्णु बरालले एक्लै कसरी यस्तो निर्णय गर्न सक्छिन् त? जब केही कारण नभई कसरी आफ्नो ज्यान फाल्न सक्छिन् त? यो सबैले एउटा सोच्ने अनि बुझ्ने कुरा हो। दर्शकबिन, जसरी श्रीमानले भनेका छन् हामीले दाइजोको लागि केही पनि टर्चर गरेका थिएनौँ, उसले आफ्नै आफ्नो मनले नै ल्याएकी हो भनेका थिए। तर विवाह भएको केही दिन मात्रै भएको थियो, त्यसपछि विष्णु बरालले आफ्नै मम्मीलाई नै फोन गरेर मम्मी मलाई दाइजो कम भएकै कारण बारम्बार घर परिवारहरू अर्थात् मेरो श्रीमान सासूले मलाई बारम्बार दाइजोको लागि नै टर्चर गरिराख्नुहुन्छ, म सम्झेलो फर्काउने आउने बेलामा अलिकति दाइजो थपिदिनुहोस् है भनेर भन्ने कुरा समेत विष्णु बरालकी आमाले भनेकी थिइन्। दर्शकबिन, सहजै अनुमान लगाउन सकिन्छ कि 15 लाख बराबरको दाइजो दिँदा पनि अझै दाइजोको पछि नै पर्ने श्रीमान सासू यी सबै परिवार नै दाइजोको लागि नै विवाहको नाटक गरेका थिए। यदि नाटक थिएन भने त्यति दाइजो दिँदा पनि उनीहरू दाइजोकै लागि टर्चर नगर्नुपर्ने। पहिले नै विवाह हुने कुरा लकडाउन लागिसकेपछि अब विवाह पछि गर्ने भनेर टुङ्गेको कुरा भने एक्कासी विवाह भएको 27 दिनमै यस्तो कसरी हुन सक्छ त दर्शकबिन? न त विष्णु बराल श्रीमान बाहेक अन्य व्यक्तिसँग कुरा गर्थिन्, न त विष्णुको कुनैसँग दुश्मनी थियो। विष्णु बरालकी साथीका अर्थात् आफ्नै आमा दिदीका अनुसार विष्णु बरालले प्रदीपसँग नै साँचो माया गरेको र पहिलेदेखि निकै नै चाहेको कुरा पनि बताएका थिए। यदि विष्णु बरालले प्रदीपलाई नै चाहेकी थिइन् भने अन्य व्यक्तिको लागि आफ्नो आत्महत्या कसरी गर्न सक्छिन् त? श्रीमान सासूले यदि आत्महत्या विवशै पारेका हुन् भने सायद यस्तो पनि हुन सक्छ। दर्शकबिन, विष्णु बरालका श्रीमान र सासूका यति धेरै गलत प्रमाणहरू भेटिएका छन्।